So hello my YouTube family, I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ ढाँडोहरू एकदमै सड्किसकेको छ होइन, यो डाम्नाले एकदमै दुःख दिइरहेको छ। अरूभन्दा पनि मैले लाइफमा चाहिँ के चाहेको थिएँ भन्दाखेरि मलाई मेरो एक्सले छोडेर गएकोमा त्यति साह्रो दुःख लागेको छैन। मोरीले हाइट नभएरै मलाई छोडेको हो, अलिक लामो लामो चाहिएको थियो अरे क्या मेरो एक्सलाई चाहिँ, त्यही भएर गरी खाओस्, मोरीले लामो लामो भएको भेटोस् हाइट भनेको नि। अनि अब असार साउनमा चाहिँ मलाई के गाह्रो छ भन्दाखेरि यो धान रोप्ने सिजनमा चाहिँ नि हजुरहरू यो गोरुहरूले मलाई पत्याउँदैन क्या। किन भन्दाखेरि अब घोडाको हिलोमा होइन, अब मेरो हाइट चाहिँ नढाँटी भन्नुपर्दाखेरि लम्बाइ चौडाइ नगरी भन्नुपर्दाखेरि ठ्याक्क मेरो हाइट चाहिँ 5 फुट 2 इन्ची छ होइन। अनि 5 फुट 2 इन्चीको मान्छे अब त्यो असारमा कस्तो हुन्छ त त्यो हिलो होइन, 2 फुट जति त तल जमिनमा गाडी नै हाल्छ। अनि गोरु जोत्दाखेरि अनि 1 फुट त तल गाडिहाल्छ, अनि 4 फुटको यत्रो गान्टे हुँदाखेरि यिनीहरूले मलाई पताउँदै पताउँदैन क्या। ए हली त यत्रो हिलोमै हराइजानेछ, यस्तालाई त म हल्लाइहाल्छु नि भनेर यिनीहरूले चाहिँ एकदमै पोइन्ट पाएर चाहिँ मलाई चाहिँ हल्लाउँछ। त्यही भएर एकदमै गाह्रो छ। अब चाहिँ पहिला पढाइ स्कुल जाँदाखेरि चाहिँ असारमा चाहिँ एकदम धेरै म स्कुल जान्थेँ, अनि आली लाउनु नपरोस्, गोरु जोत्नु नपरोस् हिलोमा भनेर म चाहिँ असारमा चाहिँ बुवा मम्मीले स्कुल पठाउनै पर्दैन थियो, आफै गइदिन्थेँ बुवा मम्मीलाई ठग्नुको लागि नि। अब त पढाइ पनि छैन, बिहे गरेको छ, ठगेर पनि के खानै पर्यो, बुढी पाल्नै पर्यो, नानी छ, अब त जोत्नु सिक्नै पर्यो नि, दारी झप्प आइसक्यो। त्यही भएर अब चाहिँ असारको सिजन आइसक्यो हजुरहरू। आज पनि मैले गोरु जोतिरहेको छु। यो गोरु चाहिँ किन जोत्दैछु भन्दाखेरि आज हिजो नै हामीले जोतिसकेको यो, आज त भाइ पनि छैन, एक्लै छु। भाइ सायद एकछिनमा आउँछ होला, उठेको छैन। अहिले चाहिँ 7 बजिरहेको छ। यसमा चाहिँ हामीले डबल जोतेको, हिजो पनि जोतेको, हिजो चाहिँ यस्तरी तेर्छ, अहिले चाहिँ यस्तो ठाडो जोत्दैछौँ। किन भन्दाखेरि अब चाहिँ यहाँ हामीले बिउ राख्नुपर्ने छ, धानको बिउ राख्नुको लागि। असार त नआए पनि हुन्थ्यो जस्तो लाग्छ हो मलाई त, किन भन्दाखेरि माना खाइ मुरी उब्जाउने सिजन अरे। म त बिहान 8-9 बजी उठ्दाखेरि छिमेकीहरूले त 2 खुट्टी 3 खुट्टी आली लगाइसक्थ्यो, 2-3 खुट्टी हिलाइसक्थ्यो अरू बेला। यो बाजी पनि त्यस्तै हो, म त लास्टै अल्छी छु। यिनीहरूले मलाई सानो देखेर यति हेपिरहेको छ साथीहरू, साँच्चै भनेको अलिकति हली चाहिँ ठुलै हुनुपर्ने रहेछ है। के गर्नु, भाग्यमा जोतेर खानु लेखेको छ त। किसानको छोरो भए चाहिँ गाउँठाउँ बसे चाहिँ यसो जोतेर खनेर खानै पर्ने हुन्छ। लास्टै दुःख दिएको छ दुइटाले मलाई। मलाई साह्रै नमजा चाहिँ के लाग्छ भन्दाखेरि ससुरालीमा क्या, अब बिहे गरेको छ, अब ससुरालीमा गोरु जोत्नु बोलायो भने त ज्वाइँ लु आउनु पर्यो है, यो बाजी असारमा यसो ट्र्याक्टर हाल्ने पैसा छैन, जोत्नु पर्यो भन्नु भयो भने त ससुरा बुढोले जानै त पर्यो नि छोरी लिएर त। म त जोत्दिनँ है ससुरा बाउ भन्नु त भएन नि, ठुलो कुरा गर्नै भएन अर्काको छोरी ल्याइसकेपछि। मेरो पनि त पछि मेरो छोरी अब ज्वाइँले लगेर ल ज्वाइँ आउनु पर्यो मैले भन्दाखेरि मानेन भने त मै ज्वाइँलाई बजाइहाल्छु नि, छोरी पनि दिनु भनेको पनि नमान्नु भनेर रिस पनि मलाई उठिहाल्छ नि। त्यस्तै अब मान्नै पर्यो, अब पछि ससुराले बोलाइहाल्नु भयो भने त गएर जोत्नै पर्यो। अब अनि ज्वाइँ चाहिँ तपाईँको त्यही हो भन्छ होला त्यहाँको छरछिमेकीले, अँ भन्छ, म फेरि गान्टे छु नि त, हाइट छैन मेरो। अनि अब त्यसैमाथि 5 फुट 2 इन्चीको मान्छे, अब राँगा ठुल्ठुलो होला ससुराहरूको त अहिले फेरि त्यता राँगै त जोताउँछ होला। अनि त्यो बेलामा अब त्यो हिलोमा 2 फुट त म गाडी नै हाल्छु तल, अनि 5 फुटको मान्छे 1-1.5 फुट तल हिलोमा गाडेर राँगा जोत्दा कस्तो देखिन्छ होला, इमेजिन गर्नु त तपाईँहरूले यसो सोच्नुहोस् त। ससुराली गाउँमा बिहा जतै हुनै पर्यो यार। हुनु त अर्काको छोरी चेली सुटुक्क बाबुआमालाई नसोधिकन भगाएर लिएर बिहे गर्नु चाहिँ सक्ने, अब त्यति नसक्ने त त्यो हुँदै भएन नि, सक्नै पर्ने हुन्छ नि। त्यही भएर एकदम गाह्रो भएर चाहिँ ससुराली गाउँमा चाहिँ नबोलाओस् है, नबोलाओस् मलाई गोरु जोत्नुलाई गाह्रो हुन्छ। यति यति त जुम जुम भासिन्छु अनि यी हेर्नु न हाइटै छैन नि, यति यति भासिँदाखेरि कस्तो देखिएला, त्यो पनि राँगा कत्रो कत्रो हुन्छ। ससुराली गाउँमा गाह्रो छ हजुरहरू। आज पनि जोतिरहेको छु यहाँ। अब असार लाग्यो है हजुरहरू, असार लाग्यो। हिजो चाहिँ त्यति साह्रो दुःख दिएको थिएन है दुईवटा गोरुहरूले, किन भन्दाखेरि हिजो चाहिँ त्यति साह्रो घाम पनि लागेको थिएन, मजाले तानेको थिएन। र मैले यिनीहरूलाई हिजो कुँडो खुवाएँ, भुस खुवाएँ, नुन पानी च्याट्ट मिलाएर खुवाएर पनि पगा लगाइदिएँ राम्रो शीतल ठाउँमा। रिस उठाएन भने गोरुले म छिटै खोल्छु, यिनीहरूलाई माया पनि गर्छु, गीत सित गाउँदै जोत्छु। त्यो अलिक उथुल पुथुल मचिने मेलै नहेर्ने यताउता कुद्यो भने त म त रात 12 बजीसम्म पनि जोतिदिन्छु। त्यही भएर केटा हो तिमीलाई आज पनि म भनिरहेको छु, आज पनि चकचक नगर, मजाले मेला तान्यो भने सिद्धि गयो केटा हो, सिद्धि गई। यति त छ, सिद्धेपछि म पनि नुहाइधुवाइ गरेर गाउँ डुल्नु पाउँछु, तिमीहरू पनि कुँडो खाएर मस्त सुत न आनन्द यताउता तरुनी हेर्दै।
भाग्यमानी सबै मेलो राम्रो हेर्ने।
सो फाइनली हजुरहरू मैले चाहिँ गोरु जोतिसकेर पनि आइसकेँ होइन। आएको त मेरो छोरो त एक्लै खेलिरहेको रहेछ। अनि अहिले चाहिँ अब छोरालाई घुमाउने बेला भयो होइन। अनि खाना पनि खाएको छुइनँ, खाना भर्खर पकाउँदै रहेछ कान्छीले अनि नानी मम्मीले भर्खर खाना पकाउँदै हुनुहुँदो रहेछ। अनि एकछिन छोरालाई यसो हावा खुवाउन चाहिँ मैले ल्याएको।
अब एकछिन छोरासँग खेल्छु, अनि त्यस पछाडि म चाहिँ आज पारी जानुपर्ने छ मङ्गलसिद्धि भन्ने ठाउँ। किन भन्दाखेरि चाहिँ हाम्रो यहाँ बाख्राले चाहिँ सिम्बलीको मुन्टाहरू खाएर धेरै बाख्राहरू मरेर हामीलाई एकदमै घाटा लागिसकेको छ। अनि मम्मीले चाहिँ भन्दै हुनुहुन्छ आजदेखि पगा लाउनुपर्छ, यसरी खुल्ला छोड्नु हुँदैन अनि भन्दै हुनुहुन्छ क्या। हिजो पनि एउटा बाख्राको माउ झन्डै मऱ्यो होइन, छादेर हामीले अमिलो नुनसुन खुवाएर बचाएको। अनि छोरोसँग एकछिन खेल्ने। खै त हेलो हेलो नमस्ते नमस्ते गाइज, सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? छोरो पढ्नु चाहिँ पर्छ नि फेरि ल, पछि ठुलो भएपछि। अब छोरालाई बोर्डिङ चाहिँ हाल्नु सक्दिनँ होला म, किनभने मेरो अहिले स्थिति कम छ। अब सकेसम्म नेपाली हालिदिन्छ छोरा तिमीलाई ल, मजाले पढ्नु मजाले पढ्नु। बाबा जस्तो 10मा 3 चोटि फेल भयो भने चाहिँ फेरि उही है, फेरि लप्पा उदा मुन्डे चिप्लिङताङ सुलुङताङ हुन्छ नि फेरि। तिम्रो बाबा त 8मा पनि फेल भएको हो, 9मा पनि फेल भएको, 10मा पनि फेल भएको, 3 चोटि त्यो पनि। किन भन्छौ थाहा छ? किन भन्दाखेरि म स्कुलै जान्थिनँ होइन, अनि स्कुल जाँदा पनि 1 घन्टी पढेर भागिदिने। किन भन्दाखेरि एकदम मायाको चक्करमा पसेर क्या छोरा, मोबाइल थियो हातमा, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यता हो यता, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ धेरै पढ्न सकिनँ कि छोरो। अनि तपाईँ चाहिँ अलिक मजाले पढ्नुपर्छ ल ल ल। अब चाहिँ बाबा छोरा एकछिन खेल्ने होइन। हेर्नु न छोरा यति ठुलो भइसक्यो नि। अब आज लगभग 1 गते कि 2 गते हो होइन, अनि 4 गते चाहिँ मेरो छोरा ठ्याक्कै 5 पुरा भएर 6मा लाग्नेछ। अहिलेसम्म खाना खुवाएको छैनौँ हामीले, मतलब लिटोहरू खाएको छैन नानीलाई होइन, दुधले मात्रै अहिलेसम्म चाहिँ गरिरहेको छौँ। अबको 6 महिनापछि चाहिँ, 6 महिना भएपछि चाहिँ खानासाना खुवाउनु पर्ने हुन्छ होला होइन। त्यही हो, अब चाहिँ तपाईँहरूलाई एकछिन नानी घुमाउनु पऱ्यो, अनि खानासाना खाएर मङ्गलसिद्धि जाने बेलामा भेट्छु है त साथीहरू है ल। सो फाइनली साथीहरू खानासाना पनि खाइसकियो होइन। अनि नानी चाहिँ अहिले चट्टसँगले सुतिरहेको छ। अनि यहाँ तल चाहिँ तपाईँहरूले देखिरहनु भयो होला, धेरै तल छ होइन। अनि मम्मी अनि बुवा कति हल्ला गरेको चराचुरुङ्गीहरूले अहिले। मम्मी बुवा अनि भिनाजु तिनजनाले चाहिँ तल बिउ राख्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो चाहिँ धानको बिउ राख्ने बेला भइसक्यो, अनि आजदेखि चाहिँ हाम्रो स्टार्टिङ भइसक्यो होइन। ल धमाधम तपाईँले देख्न सक्नुहुन्छ, यता मम्मी हुनुहुन्छ, यता भिनाजु, यता बुवा होइन। हामीले चाहिँ अब राख्नु सुरु गरिसक्यौँ। तपाईँहरू कतिजनाको राख्नु बाँकी होला, कतिजनाले राख्नु सुरु गरिसक्नुभयो होला, कमेन्ट गर्नुहोस्। अनि अब अरू त्यस्तै हो होइन। यहाँ पानीहरू ल्याउनु पर्ने छ मैले चाहिँ घरमा, किन भन्दाखेरि कल टाढो छ। अनि कान्छीले चाहिँ भन्दै थियो म कलै जान्छु नुहाउनु, अनि कलमै गएर नुहाइ धुवाइ गरेर आउँछु भन्दै थियो। फेरि कान्छीको बानी के छ भन्दाखेरि हाम्रो कान्छीको चाहिँ खानु पऱ्यो भने आधी घन्टामा खाना खाइसक्छ, अनि आधी घन्टामा टोइलेट गरिसक्छ, अनि नुहाउनु गयो भने त आमामामामामा 3-4 घन्टै लगाइदिन्छ यार, गफ गरेको होइन मैले। अनि लुगा चाहिँ कान्छीको के छ, म चाहिँ 2-3 वटा लुगा फोहोर भएपछि धोइहाल्छु, मेरो बानी त्यो छ। कान्छीको चाहिँ जतिवटा उसको लुगा छ सकिनु पर्यो, सकिनु पर्यो, च्याट्टसँगले सकिनु पर्यो, नत्र भने जबसम्म सकिँदैन तबसम्म चाहिँ कान्छीले चाहिँ हुन्छ नि त लुगै धुँदैन क्या, लुगै धुँदैन। अनि त्यही कारणले गर्दा कान्छी चाहिँ यहाँ छ है। अब कान्छीलाई चाहिँ यहीँ घरमै ल्याइदिनु पर्ने रे पानी। अनि त्यही कारणले गर्दा अब भाइहरू चाहिँ सुतिरहेछ केटाहरू, किन भन्दाखेरि भर्खर रेस्ट गरेको छ। म चाहिँ अब पानीमा जान्छु होला सायद। अब चाहिँ म गाग्रो साग्रो बोकेर चाहिँ पानीमा लागेँ होइन। अनि जे होस् आज के भयो भन्दाखेरि अहिले चाहिँ अलिकति नुहाइ धुवाइ गरेर चाहिँ शीतल भइरहेको छ। आज मौसम पनि हल्का शीतलै छ, त्यही भएर मैले 4, 8, 9 खुट्टी पो जोते बराबर हो त। किन भन्दाखेरि एउटै खुट्टीलाई चाहिँ 4 चोटि जोतेको नि त, दोहोऱ्याउँदै दोहोऱ्याउँदै, किन भन्दाखेरिलाई अलिकति हुन्छ नि त सजिलो होस्, अनि बिउ राख्ने माटो अलिक राम्रै मलिले होस् भनेर क्या। त्यही भएर अब मम्मीहरूले धेरैचोटि जोत भन्नुभयो र मैले आज जोतिदिएँ। अनि त्यो रमाइलो छ, त्यही हो। Thank you so much होइन, सबै मेरो जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिइराख्नु भएको छ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। प्लस अनि तपाईँहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुरहरूसँग समय हुन्छ भने कमेन्टमा आफ्नो ठेगाना पनि छोड्नु होला। अनि मलाई थाहा हुन्छ नि त यो यो ठाउँबाट हेरिदिनु हुँदो रहेछ मेरो भिडियो भन्ने कुराहरू म थाहा पाउँछु नि त। अनि त्यो एकअर्कामा साथ सपोर्ट भन्ने कुरो चाहिँ हुनुपर्छ। धेरैजनाले मेरो भिडियोमा चाहिँ आएर नयाँ नयाँ साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरिलाई अनसब्सक्राइब हानिदिन्छ हो, अनसब्सक्राइब हानिदिन्छ, सब्सक्राइब हानेको जस्तो गर्छ, तर अन्तिममा फेक सब्सक्राइबर रहेछ, उल्टै घटाइदिन्छ, अनि वाच टाइमै बढ्दैन, वाच टाइम छैन भनेर धेरैजनाले गुनासो गर्नु भएको छ नि त। अनि त्यस्तो चाहिँ गरागर नगरौँ होइन, अनि सब्सक्राइब गरागर गरिदिने गरौँ, अनि भिडियो पनि हेरिदिने गरौँ, नत्र भने चाहिँ सफल भइँदैन नि त। अनि सब्सक्राइब गरागरै गरिँदैन, अनि अनसब्सक्राइब हानिदिने, अनि सब्सक्राइब गरेको जस्तो मात्रै गरिदिने भयो भने चाहिँ च्यानल हाम्रो ग्रो हुँदैन है। च्यानल खोलेको समयमा चाहिँ बित्दै जान्छ, 1 महिना 2 महिना 1 वर्ष 1.5 वर्ष गर्दै जान्छ। तर एक वर्षभित्रमा 1K subscriber र 4000 घन्टा वाचिङ कम्प्लिट गर्न एकदमै धेरै गाह्रो हुन्छ है। हामी यसरी सपोर्ट गरागर गरिएन भने चाहिँ। त्यही भएर हामी जस्तो सासानो युजर भनेको मिलिजुली जानुपर्छ। अनि हामी सानो युजरलाई कसैले सपोर्ट पनि गर्दैनन्, हामी सासानो युजरै मिलेर सफल हुने हो, अघि बढ्ने हो होइन। त्यही भएर च्यानलमा सब्सक्राइब गराएर गर्नुहोस्। मेरो कमेन्टमा जतिजनाले कमेन्ट गर्नुहुन्छ त्यही कमेन्टबाट तपाईँहरू एकदमै धेरै साथी बन्दै पनि जानुहोस्। कस्तो ढाँडची लाग्यो, मार्छ कि के हो बाउले आज, तर गल्ती त गरेको छु जस्तो लाग्दैन। गोरु जोतेर बुढा मान्छेलाई खुसी त पारिगएको छु, नत्र भने त बजाउँछ होला नि। गोरु जोतिदिनुपर्छ बिहानै उठेर, बाउ र आमा त्यत्तिकै खुसी। 4 खुट्टी 5 खुट्टी जोतेपछि त दादा भएर पो हिँडिन्छ त, ए आज त जोत्यो भन्ने हुन्छ नि त बुवा मम्मीलाई। त्यही भएर जति काम गर उति खुसी बुवा मम्मी चाहिँ होइन। त्यही हो, धेरै मुखै पनि लागिँदैन अहिले, चुपचाप बस्छु। त्यही हो, आजको भ्लगहरू यस्तै यस्तै रह्यो होइन। अनि तपाईँहरूसँग फेरि भोलिको भिडियोमा भेट्ने छु। अनि के कसो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गर्नु नयाँ हुन्छ भने like comment share subscribe black and ट्याङ ट्याङ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू हस्त धन्यवाद, खुसी रहनु होला। भोलिको भ्लगमा भेट्नेछु। अब यहाँ कान्छीलाई पानी ओसारिदिनु पर्ने, नुहाइ धुवाइ गर्ने अरे गुटुङटुङ भैँसी जस्तै नुहाउँछ, 10-12 गाग्रीले पनि पानी पुग्दैन। पानी हेर्नु न कति टाढो छ, घर त्यहाँ छ भनेदेखिलाई चाहिँ यहाँ आउनुपर्छ हामी कलमा चाहिँ, एकदम चिसो पानी छ। त्यही हो, thank you so much. आजलाई चाहिँ बिदा हुन चाहन्छु, तपाईँहरूसँग भोलिको भ्लगमा भेट्नेछु। हस्त जोडिनु होला नयाँ हुनुहुन्छ भने। आजलाई चाहिँ बिदा हुन चाहन्छु, हस्त भोलिको भिडियोमा भेट्नेछ। अनि नमस्ते सबैजनालाई, thank you so much.